नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। गृह मन्त्रालयले 2 नम्बर प्रदेशका 8 जिल्लामा सोमबार हुने स्थानीय तहको निर्वाचनका लागि सुरक्षा व्यवस्था मजबुत रहेको दावी गरेको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र अनुसन्धान विभाग गरी चारवटै सुरक्षाका आवश्यक जनशक्ति परिचालन गरिएको मन्त्रालयले जनाएको छ। मतदाता र मतपत्रको सुरक्षाका लागि आवश्यक जनशक्ति परिचालन गरिसकेको भन्दै मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले ढुक्क भएर मताधिकारको प्रयोग गर्न आम मतदातालाई आग्रह गर्नुभयो। निर्वाचन सुरक्षाका लागि भारतसँग सीमा जोडिएका नाकामा 72 घण्टाका लागि सिल गरिएको पनि उहाँले बताउनुभयो। निर्वाचन सुरक्षालाई ध्यानमा राखी भारतसँग सीमा जोडिएका क्षेत्रको सुरक्षालाई विशेष प्राथमिकतामा राखेको मन्त्रालयले जनाएको छ। 2 नम्बर प्रदेश अन्तर्गतका 8 जिल्लाका 136 स्थानीय तहमा सोमबार हुने निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन हुने 3578 मतदान केन्द्रमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्री पुगिसकेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। मतदानमा वृद्ध वृद्धा, महिला तथा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई पहिलो प्राथमिकतामा राखेर भोट हाल्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। मतदातामा भयरहित रूपमा भोट हाल्ने वातावरण निर्माणका लागि आयोगले आवश्यक सबै प्रबन्ध मिलाएको प्रवक्ता ढकालले बताउनुभयो। सोमबार बिहान 7 देखि साँझ 5 बजेसम्मको समयमा आफ्नो मतदान केन्द्रमा गई ढुक्कसँग मतदान गर्न आम मतदातामा आयोगले आग्रह पनि गरेको छ। निर्वाचन प्रक्रियाका लागि 31,500 कर्मचारी परिचालन गरिएको आयोगले जनाएको छ। सोमबार हुने तेस्रो चरण निर्वाचनमा 2 नम्बर प्रदेशका 26,64,950 मतदाता सहभागी हुँदैछन्। रोल्पाको थवाङ गाउँपालिका प्रमुख वीरबहादुर घरती मगर अपहरणमा परेको झण्डै 2 दिन हुँदा समेत अवस्था अझै अज्ञात छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका जिल्ला जनपरिषद रोल्पाका प्रमुख लालबहादुर ओलीले घरती मगर आफ्नो नियन्त्रणमा रहेको भन्दै विज्ञप्ति निकालेका छन्। ठूलो संख्यामा प्रहरी खटाएर घरती मगरको खोजी भइरहेको प्रमुख जिल्ला अधिकारी डिजन भट्टराईलाई उद्धृत गर्दै सहकर्मी काशीराम डाँगीले जानकारी दिनुभयो। घरती मगरको खोजीका लागि काठमाडौँबाट समेत विशेष सुरक्षा टोली थवाङ क्षेत्र गएको छ। रोल्पा लगायत सल्यान, प्युठान, बागलुङ, रुकुममा पनि खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। शिक्षा मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना इकाइले 2456वटा विद्यालयको पुनर्निर्माण कार्य भइसकेको जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै इकाइका आयोजना प्रमुख इमनारायण श्रेष्ठले 1500वटा विद्यालयका भवनहरू पुनर्निर्माणको चरणमा रहेको जानकारी दिनुभयो। इकाइले विभिन्न चरणमा 7923वटा भवन पुनर्निर्माण गर्ने जनाएको छ। पहिलो, दोस्रो र तेस्रो चरणमा ती विद्यालय भवनको पुनर्निर्माण गरिने श्रेष्ठले उल्लेख गर्नुभयो। आफ्नै स्रोत, दातृ निकाय एडिबी, जाइका लगायतले जुटाएको स्रोत, एनजीओ, आइएनजीओले जुटाएको स्रोत र अनुदानको रकमबाट 4वटा तहमा विद्यालय भवन पुनर्निर्माण कार्य भइरहेको इकाइले जनाएको छ। सबै विद्यालय भवन पुनर्निर्माणका लागि 167 अर्ब रकम आवश्यक पर्नेमा 70 अर्ब रुपैयाँ जुटिसकेको निर्देशक श्रेष्ठले जानकारी दिनुभयो। मलेसियामा जारी ACC under 19 Asia cup cricket छनौटको पहिलो सेमिफाइनलमा नेपाल र आयोजक मलेसिया बीच प्रतिस्पर्धा भइरहेको छ। कोलालमपुर स्थित किनरारा ओभल क्रिकेट मैदानमा टस जितेको नेपालले पहिले फिल्डिङ रोजेपछि घरेलु टोली मलेसियाले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा उसले 12 ओभरमा 1 विकेटको क्षति 45 रन बनाएर खेलिरहेको छ। रोहित कुमार पौडेलले मलेसियाको पहिलो विकेट लिएका छन्। फाइनल प्रवेश गर्ने दुई टोली आसन्न उमेर समूहको एसिया कप क्रिकेटका लागि छनौट हुनेछन्। आजको विजेताले उपाधिका लागि जारी दोस्रो सेमिफाइनलको विजेतासँग भोलि प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा अहिले सिंगापुर र हङकङ बीच प्रतिस्पर्धा भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। अहिलेलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।